नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म रिचा दाहाल। सुरुमा मुख्य खबर। गलत सामाजिक र सांस्कृतिक मान्यता र परम्परालाई ध्वस्त पार्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। सुझबुझ रूपमा समाजलाई परिचालित गर्ने जागरुक समुदाय अग्रसर हुन आवश्यक रहेको उल्लेख। ठगी गरेको आरोपमा थाइल्यान्डमा पक्राउ परेका परशुराम गुरुङ प्रहरीद्वारा सार्वजनिक। गुरुङ अहिलेसम्मकै खतरनाक गिरोहका नायक भएको प्रहरीको दाबी। जनताबाट निर्वाचितबाटै प्रजातन्त्र खतरामा परेको कांग्रेस नेता गगन थापाको भनाई। वर्तमान सरकारले संघीयता चलाउन नसकेको आरोप। आगामी निर्वाचनमा राप्रपा अग्रणी शक्तिको रूपमा उदाउने राप्रपाका अध्यक्ष थापाको दावी। मेहनत गरे भारतीय जनता पार्टीको जस्तो जित हासिल हुने जिकिर। भारतका राष्ट्रपति रामनाथ कोविन्दद्वारा भारतको लोकसभा विघटन। लोकसभा विघटनसँगै नयाँ सरकार गठन प्रक्रिया सुरु। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा एपीएफद्वारा प्रदेश 3 41 रनले पराजित। विजेताले 20 लाख र उपविजेताले 10 लाख पाउने। अब खबर विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले राज्यले सुनिश्चित गरेको सामाजिक परिवर्तन र समृद्धिको यात्रामा धैर्य, साहस, सुझबुझ र रूपमा समाजलाई परिचालित गर्न चेतनशील र जागरुक समुदाय अग्रसर हुन आवश्यक रहेको बताउनु भएको छ। बुढानीलकण्ठ नगरपालिका हात्तीगौडामा मानव अधिकारको लागि एकल महिला समूहको नवनिर्मित छहारी भवनको उद्घाटन गर्दै राष्ट्रपति यस्तो प्रयासबाट समाज, राष्ट्र र सम्पूर्ण विश्व नै सुसंस्कृत बन्न गई मानव जीवन सुखी र सम्पन्न हुने उल्लेख गर्नुभयो। राज्यले अँगालेका महत्त्वपूर्ण प्रावधानको प्रभावकारी कार्यान्वयनले महिलाको चौतर्फी विकासमा ठूलो योगदान पुग्ने अपेक्षा गरिएको भन्दै उहाँले समाजको आधारभूत तहमा जरा गाडेर बसेको गलत सामाजिक तथा सांस्कृतिक मान्यता र परम्परालाई ध्वस्त पार्न अझै ठूलो परिश्रम र मेहनत गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाज निर्माण गर्न राज्यको लक्ष्य रहेको उल्लेख गर्दै उहाँले मौलिक हकको रूपमा संविधानमै असहाय र एकल महिलाको लागि सामाजिक सुरक्षाको व्यवस्था गरेको बताउनुभयो। उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले राजनीतिक र संवैधानिक दृष्टिकोणले आधारभूत रूपमा समाजमा भेदभाव टुङ्गिए पनि सामाजिक, सांस्कृतिक र आर्थिक पाटोबाट भने भेदभाव अझै हट्न बाँकी नै रहेको बताउनुभयो। ठगी गरेको आरोपमा पक्राउ परेका परशुराम गुरुङलाई प्रहरीले सार्वजनिक गरेको छ। विकसित मुलुकमा रोजगारीको प्रलोभन देखाएर करोडौं ठगी गरेको आरोपमा उनी थाइल्यान्डको बैंककमा पक्राउ परेका हुन्। गुरुङलाई शनिबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलको सहयोगमा उनलाई शुक्रबार बेलुका थाइल्यान्डबाट काठमाडौँ ल्याइएको हो। गुरुङ गएको चैतमा बैंककमा पक्राउ परेका थिए। प्रहरीले 2071 सालदेखि नै उनको खोजी गरिरहेको थियो। नेपाल प्रहरीको पहलमा इन्टरपोलले 2072 साल असार 29 गते गुरुङ विरुद्ध डिफ्युजन नोटिस जारी गरेको थियो। लामो समयपछि बैंकक स्थित नेपाली दूतावास र नेपाल प्रहरीको सहयोगमा थाइल्यान्ड प्रहरीले गुरुङलाई गएको चैतमा पक्रेको थियो। उनीमाथि सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिसँग कुराकानी गरी विकसित मुलुकमा राम्रो काम र कामको प्रलोभन देखाएर ठगी गर्दै आएको आरोप छ। वैदेशिक रोजगारीका नाममा ठगी गर्ने तथा मानव ओसार पसारमा संलग्न गुरु अहिलेसम्मकै खतरनाक गिरोहका नायक भएको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका नेता गगन थापाले जनताबाट निर्वाचितबाटै प्रजातन्त्र खतरामा परेको बताउनु भएको छ।
पार्टीको जनजागरण अभियान अन्तर्गत काठमाडौँमा भएको कार्यक्रममा नेता थापाले जनताका प्रतिनिधिले नै प्रजातन्त्रको उपहास गर्दै प्रजातान्त्रिक व्यवस्थालाई खतरातर्फ धकेलेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले राज्यका सबै निकायलाई आफ्नो बलमा नियन्त्रण लिन खोजेको भन्दै आपत्ति जनाउनुभयो। संघीयता चलाउन वर्तमान सरकारले नसकेको आरोप लगाउँदै थापाले केन्द्र चलेर मात्रै संघीयता कार्यान्वयन नहुने बताउनुभयो। पार्टीको आन्तरिक विषयमा आफ्ना गल्तीलाई मनन गर्दै सचे मात्रै कांग्रेस बलियो हुने बताउनुभयो। कांग्रेस नेता बालकृष्ण खाँडले जनतामा निराशा छाएको र त्यसैका कारण फेरि मुलुक द्वन्द्वमा जान सक्नेतर्फ संकेत गर्दै यसमा सचेत हुन आग्रह गर्नुभयो। भ्रष्टाचार र सार्वजनिक जग्गा हिनामिना गर्न जनताले बहुमत नदिएको भन्दै उहाँले स्वतन्त्र पत्रकारिता र लोकतन्त्र एउटै सिक्काको दुई पाटा भएका बताउनुभयो। उहाँले अहिले आएका विधेयकहरू मान्य नहुने भन्दै संसदमा अल्पमतमा परे पनि कांग्रेसलाई स्वीकार नहुने बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले ऊर्जाको माग र वितरणलाई सन्तुलन गर्न क्षेत्रीय ऊर्जा कनेक्टिभिटी आवश्यक रहेको बताउनु भएको छ। अमेरिकाको न्युयोर्कमा राष्ट्रसङ्घीय फोरमलाई सम्बोधन गर्दै मन्त्री पुनले 5 वर्षभित्र नेपालले सीमापार ऊर्जा व्यापार गर्ने र त्यसका लागि 5000 मेगावाट विद्युत उत्पादन भइरहेको बताउनुभयो। अस्ट्रियासँग ऊर्जा क्षेत्रमा सहकार्य गर्ने सम्झौता गरी न्युयोर्क पुगेका मन्त्री पुनले सबैका लागि दिगो ऊर्जाको संयुक्त राष्ट्रिय दशकको कार्यान्वयन सम्बन्धी उच्च स्तरीय संवाद फोरमलाई सम्बोधन गर्नुभएको हो। ऊर्जाको माग र वितरणलाई सन्तुलन गर्न क्षेत्रीय ऊर्जा कनेक्टिभिटी आवश्यक रहेको भन्दै मन्त्री पुनले नेपालले भारतसँग विद्युत व्यापार सम्झौता गरिसकेको तथा चीन र बंगलादेशसँग पनि सीमापार विद्युत व्यापारका लागि समझदारी गरेको बताउनुभयो। ऊर्जा सहकार्य सम्बन्धी सार्क फ्रेमवर्क र बिमस्टेक ग्रिड इन्टरकनेक्सन अन्तर्गत नेपालले क्षेत्रीय र उपक्षेत्रीय ऊर्जा इन्टरकनेक्सन गर्न खोजिरहेको उहाँले बताउनुभयो। नेपालले आगामी 5 वर्षभित्र आन्तरिक खपतका लागि 10,000 मेगावाट र सीमापार व्यापारका लागि अर्को 5000 मेगावाट विद्युत उत्पादन गर्ने मन्त्री पुनले बताउनुभयो। भारतीय जनता पार्टीले चुनाव जितेपछि वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी फेरि भारतको प्रधानमन्त्री हुने निश्चित भएको छ। मोदीका पालामा विगतमा 6 महिना अघोषित नाकाबन्दीको मार खेपेको नेपालले अब पनि यस्तो समस्या भोग्नुपर्ने हो कि भन्ने केहीले आशंका गरेका छन्। कतिपयले भने भारतले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न दबाब दिन्छ भनेका छन्। कस्तो होला त अब नेपाल र भारतबीचको सम्बन्ध? एक रिपोर्ट।
भनिन्छ दिल्लीमा पानी पर्दा नेपालमा छाता ओढ्नु नेपाली राजनीतिको स्वाभाविक चलन हो। भारतमा दोस्रो कार्यकालका लागि स्पष्ट बहुमत सहित भारतीय जनता पार्टीले चुनाव जितेपछि वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी नै नयाँ सरकारका हर्ताकर्ता भएका छन्। यसरी भारतीय सत्तामा मोदीकै निरन्तरताले नेपालमा के के न हुन्छ भनेर आफ्नै खालका टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। त्यही चलनको निरन्तरता हुनुपर्छ। नेपालमा समेत मोदीको जितको विषयलाई हर्ष बढाइको सवाल बनाइयो। भारतमा मोदीले जित्दै गर्दा वीरगञ्जमा निकालिएको मोदी समर्थनको जुलुस मोदीको फ्यानको स्वाभाविक खुसी मात्रै थियो कि अरू केही पनि थियो? यसको जवाफ समयले दिनेछ। तराई मधेस र भारतीय खुल्ला सीमा अनि रोटी बेटीको दोस्ती भएका कारण पनि यो स्तरमा मोदीको जय जयकार गरिएको अर्थ्याउन सकिन्छ। तर स्वाधीन देश नेपालका नागरिकले भारतीय चुनावमा मोदीको विजयलाई लिएर मनाइएको खुसी र हर्षका अन्तर्य पनि खोज्नु र बुझिनु बुद्धिमानी हुन्छ। मोदीको जितपछि हाम्रो बढी हित हुन्छ भनेर नेपाली राजनीतिमा आफू अनुकूल अड्कलबाजी र अनुमानहरू हुँदै गएका छन्। आफ्नो अनुकूलमा तर्क वितर्कमा रमाउनेहरू पनि थरी थरीका छन्। वर्तमान सत्तारूढ दल, नेता, कूटनीतिज्ञ र बौद्धिक तबका भारतीय प्रधानमन्त्री मोदीले नेपालको वर्तमान परिवर्तनलाई यथास्थितिमा सहयोग र समर्थन गर्ने विश्वास व्यक्त गर्छन्। प्रधानमन्त्री केपी ओलीका वैदेशिक मामलाका सल्लाहकार डाक्टर राजन भट्टराईले मोदीको पुनरुदय नेपालको वर्तमान संविधान र यसले निर्दिष्टित गरेका व्यवस्था अनुरूप नै हुने विश्वास गरेका छन्। सत्तारूढ दल नेकपाका दुई अध्यक्ष प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्री प्रचण्डले चुनावी नतिजा सार्वजनिक हुनु पूर्व नै मोदीलाई बधाई सन्देश दिएर आफ्नो निकटता र सदिच्छा प्रकट गरे।
यसको अर्थ मोदीको विजयमा सत्तारूढ नेताहरू तर्सिएका छैनन्, बरु हौसिएका छन् भन्ने नै हो। मोदी प्रधानमन्त्री हुँदाको अघिल्लो कार्यकालमा नै नेपालको तत्कालीन संविधान सभाले नयाँ संविधान 2072 घोषणा गरेकाले त्यस यताका दिनमा नेपालले लिएको राजनीतिक तथा शासकीय बाटो र पाटोमा भारतीय समर्थन कायम रहने विश्वास सत्तारूढ नेताहरू, सरकार र समर्थकहरूको छ। यता हिन्दूवादी भारतीय राजनीतिक दल भाजपाले जितेको र त्यसका लोकप्रिय हिन्दूवादी नेता मोदी प्रधानमन्त्रीमा दोहोरिएकाले अब नेपाललाई हिन्दू राष्ट्र बनाउन टेवा पुग्छ भनेर खुसी हुनेहरू पनि थुप्रै छन्। खास गरी 2063 यताको परिवर्तनबाट सन्तुष्ट नरहेको तह र तब्काले मोदीको जितलाई आफ्नो किताको हितका रूपमा व्याख्या गरिरहेका छन्। त्यसरी उत्साही बन्नेमा नेपाली हिन्दूवादी दल संगठन तथा समूहहरू छन्। त्यसैगरी हौसिने वर्गमा पूर्व राजावादीहरू पनि छन्। वास्तवमा मोदीको जितपछि सबैभन्दा बढी हित उनले भारतकै हेर्नेछन्, किनकि उनी भारतीय प्रधानमन्त्री हुन्। उनले नेपालमा दृश्य रूपमा न कुनै हस्तक्षेप गर्न सक्छन्, न कुनै दबाब दिन सक्छन्। तर छिमेकी आफू अनुकूल बनाउन भने चलाख मोदीले जे पनि गर्न सक्छन्। त्यसैले मोदीको जितमा कुनै पनि पक्षका नेपालीहरू खुसीले गदगद वा बेखुसीले निराश हुनै पर्ने कारण छैन। नेपाललाई माया गर्ने र हर तबकाका राजनीतिक शक्तिका नेपालीसँग राम्रो वा नराम्रो जे भए पनि छाप पारेका मोदीको दोस्रो सत्ताकाल मित्रवत हुनेमा विश्वास गर्न सकिन्छ। किनभने 2072 को अघोषित नाकाबन्दीपछि बिग्रेको नेपाल भारत सम्बन्धमा फेरि नयाँपन ल्याउन मोदीले पक्कै विचार पुर्याउलान्। दुई देश बीचको सम्बन्ध सुधार र विस्तार बाहेक अरू दूरगामी नकारात्मक असर नपर्ला भन्ने विश्वास गर्न सकिन्छ। सरकार स्तरमा मोदीका परिचित अनुहारहरू नै भएका कारण पनि तत्काल कुनै नराम्रो कदम भारतीय पक्षबाट नहोला भन्न सकिन्छ।
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर। गलत सामाजिक र सांस्कृतिक मान्यता र परम्परालाई ध्वस्त पार्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। सुझबुझ रूपमा समाजलाई परिचालित गर्न जागरुक समुदाय अग्रसर हुन आवश्यक रहेको उल्लेख। ठगी गरेको आरोपमा थाइल्यान्डमा पक्राउ परेका परशुराम गुरुङ प्रहरीद्वारा सार्वजनिक। गुरुङ अहिलेसम्मकै खतरनाक गिरोहका नाइके भएको प्रहरीको दावी। जनताबाट निर्वाचितबाटै प्रजातन्त्र खतरामा परेको काङ्ग्रेस नेता गगन थापाको भनाई। वर्तमान सरकारले संघीयता चलाउन नसकेको आरोप। आगामी निर्वाचनमा राप्रपा अग्रणी शक्तिको रूपमा उदाउने राप्रपाका अध्यक्ष थापाको दावी। मेहनत गरे भारतीय जनता पार्टीको जस्तो जित हासिल हुने जिकिर। भारतका राष्ट्रपति रामनाथ कोविन्दद्वारा भारतको लोकसभा विघटन। लोकसभा विघटनसँगै नयाँ सरकार गठन प्रक्रिया सुरु। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा एपीएफद्वारा प्रदेश 3 41 रनले पराजित। विजेताले 20 लाख र उपविजेताले 10 लाख पाउने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले आगामी निर्वाचनमा राप्रपा अग्रणी शक्तिको रूपमा उदाउने दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समाज गठन तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले युवाहरूलाई देशमै उचित व्यवस्थापन गर्ने दूरगामी सोचका साथ राप्रपा क्रियाशील रहेकाले पार्टीको उद्देश्यलाई सरकार साकार पार्न सम्पूर्ण युवा, विद्यार्थी तथा महिलाहरूलाई राप्रपाको झण्डामुनि गोलबद्ध हुन आग्रह गर्नुभयो। भारतको निर्वाचनमा हिन्दुत्वको एजेन्डा बोकेको भारतीय जनता पार्टीले छोटो समयमा प्रगति गर्दै प्रचण्ड बहुमत ल्याएर सरकार बनाएको प्रसङ्ग सुनाउँदै उहाँले मेहनत गरे आगामी निर्वाचनमा राप्रपालाई अग्रणी शक्ति बन्न कसैले रोक्न नसक्ने बताउनुभयो। सिन्धुपाल्चोक जिल्लाबाट सयौंको संख्यामा युवा तथा महिला राप्रपामा प्रवेश गरेपछि अध्यक्ष थापाले परिवर्तनकारी भन्ने दलहरूको अकण्ड्यताकै कारण 40 लाख नेपाली युवाले सामान्य रोजगारीको लागि खाडी मुलुकमा पसिना बगाइरहनु पर्ने स्थिति आएको बताउनुभयो। विभिन्न पार्टी परित्याग गरी राप्रपामा प्रवेश गरेका नवप्रवेशीहरूलाई स्वागत गर्दै उहाँले अब संगठन विस्तारमा दत्तचित्त भएर लाग्न निर्देशन दिनुभयो। यार्सा गुम्बा सङ्कलनका लागि अनुमति खुला गरिने भएपछि डोल्पामा शुल्क लिएर प्रवेश दिन सुरु गरिएको छ। स्थानीय ठेगाना खुल्ने प्रमाणपत्रका आधारमा मात्र प्रवेश शुल्क लिएर यार्सा गुम्बा सङ्कलन गर्न प्रवेश दिइएको छ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जले शुक्रबारबाट प्रवेश शुल्क बापत मध्यवर्ती क्षेत्रभित्रका सर्वसाधारणका लागि 500 रुपियाँ, मध्यवर्ती क्षेत्र बाहेक जिल्लाभित्रका सर्वसाधारणका लागि 2000 र जिल्ला बाहिरका सर्वसाधारणका लागि 3000 रुपियाँ दस्तुर तोकिएको छ। त्यसबाहेक मध्यवर्ती क्षेत्रले सेवा शुल्कको रूपमा छुट्टै 500 रुपियाँ लिन पाउने व्यवस्था गरिएको छ। निकुञ्जले छोड पुर्जी दस्तुर बापत 30,000 तोकेको छ। पुर्जीको म्याद जेठ 10 गतेदेखि असार 10 गतेसम्मको एक महिनाको अवधि रहने निकुञ्जले जनाएको छ। निकुञ्जले जेठ 13 गतेदेखि औपचारिक रूपमा जिल्लाका सम्पूर्ण यार्सा पाटन खुलाउने निर्णय गरेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरीलाई सुरक्षित समाज र विकास निर्माणमा साझेदारी गराउँदै अगाडि बढाउने बताउनु भएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 22 पट्टीहानीमा पर्यटन प्रहरी कार्यालय उद्घाटन गर्दै महानिरीक्षक खनालले प्रहरीमाथि समाजले विश्वास गर्ने वातावरण तयार गर्न लागि परेको बताउनुभयो। पर्यटन प्रहरी पर्यटकको सुरक्षासँगै आम समुदायका लागि स्थापना गरिएको भन्दै उहाँले पर्यटकीय नगरी सुरक्षित बनाउन आवश्यक रहेको बताउनुभयो। बाजुराको डोगडीमा छाउपडी प्रथा अझै कायमै रहेको पाइएको छ। महिनावारी भएको समयमा घर परिवारमा छोइहालेमा घरमा अनिष्ट हुने, देवी देवता रिसाउँछन् भन्ने जस्ता परम्परागत रूढिवादी र अन्धविश्वासबाट महिला पीडित हुने गरेका छन्। खप्ताड छेडेदह गाउँपालिका वडा नम्बर 5 का महिला अहिले पनि महिनावारी वा सुत्केरी भएको समयमा घरमा प्रवेश गर्न नहुने अन्धविश्वासका कारण घरभन्दा टाढा रहेको गोठमा बस्ने गर्दछन्। छाउपडी भएका बेला घरभित्र पस्न नदिने, घरभित्रको काम गर्न नदिने, दुध दही मही जस्ता पोषणयुक्त खानेकुरा खान नदिने गरेको स्थानीय महिला फुजी सुनारले बताउनुभयो। हाल बाजुराका 9वटा स्थानीय तहमा रहेका 300 छाउगोठमध्ये 200 भन्दा बढी भत्काइसकिएको छ। अब पालो आर्थिक खबरको। विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको 10 महिनामा कुल 31 अर्ब 75 करोड 72 लाख 74 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। सो अवधिमा कार्यालयले 42 अर्ब 53 करोड 19 लाख 18 हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। 10 महिनाको अवधिमा लक्ष्यमा 74.68% मात्र प्रगति हासिल गरेको छ। गएको वर्षमा सो अवधिमा 25 अर्ब 30 करोड 83 लाख 52 हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्यमा 25 अर्ब 34 करोड 56 लाख 84 हजार रुपियाँ राजस्व सङ्कलन गरेको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको सो अवधिमा 6 अर्ब 41 करोड 15 लाख 90 हजार बढी राजस्व सङ्कलन भएको हो। राजस्व सङ्कलनको स्थिति हेर्दा गएको वर्षमा साउन र भदौ महिना बाहेक प्रत्येक महिनामा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन भएको देखिन्छ भने चालु आर्थिक वर्षमा साउन महिनामा 100.68% र असोज महिनामा 133.56% प्रगति भए पनि अन्य महिनामा राजस्व सङ्कलनमा गिरावट आएको देखिन्छ। विराटनगर भन्सारबाट भारत तथा समुद्र पार निकासी वस्तुमा पिना, भेनियर सिट, वनस्पति उत्पादनहरू, चोकर भुस, खजुरको प्रशोधित तेल, सिन्थेटिक यार्ना, जुटका बुनिएका कपडा, बोरा र झोला, अन्य रेसाको कपडा, जीआई वायर रहेका छन्। मापदण्ड नपुगी सञ्चालन गरिएका तनहुँ जिल्लाका क्रसर उद्योग बन्द गरिने भएको छ। जिल्ला स्तरीय अनुगमन तथा समन्वय समिति तनहुँको निर्णय अनुसार नियम अनुसार मापदण्ड नपुर्याउने तथा नपुगेका उद्योग आगामी साउन 1 गतेदेखि पूर्ण रूपमा बन्द गर्न लागि हो। समितिका अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमण वाग्लेले जिल्लामा सञ्चालित क्रसर उद्योग घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयबाट अनुगमन गरी विवरण तयार गर्न र मापदण्ड नपुगेका उद्योगलाई पत्रचार गरी आगामी असार मसान्तसम्म मापदण्ड पूरा गर्न आग्रह गरिएको जानकारी दिनुभयो। मापदण्ड पूरा गर्नका लागि सम्बन्धित स्थानीय तहको सहमतिमा स्थानान्तरण गर्नका लागि पत्रचार गरिएको छ। गण्डकी प्रदेश सरकारबाट जारी भएको ढुङ्गा गिटी बालुवा उत्खनन, सङ्कलन, क्रसिङ र बिक्री वितरण तथा क्रसर उद्योग स्थापना र सञ्चालनलाई व्यवस्थित गर्न कार्यविधि सम्बन्धमा जिल्लाका क्रसर उद्योग व्यवसायीलाई अनुगमन समितिले 2075 माघ 25 गते मापदण्ड पूरा गर्न आग्रह गरेको थियो। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतका राष्ट्रपति रामनाथ कोविन्दले तल्लो सदन अर्थात् भारतको लोकसभा विघटन गरेका छन्। भारतमा हालै भएको 17औं लोकसभा निर्वाचनको अन्तिम नतिजा औपचारिक रूपमा घोषणा भएको भोलिपल्ट राष्ट्रपतिले शनिबार लोकसभा विघटनको घोषणा गरेका हुन्। शुक्रबार सार्वजनिक भएको नतिजा अनुसार भारतीय जनता पार्टी भाजपा नेतृत्वको संयुक्त गठबन्धन एनडीएले 352 सिट हासिल गरेको छ। भाजपा एक्लैले भने 303 सिट ल्याएको छ, जुन नतिजा सन् 2014मा भन्दा 22 सिट बढी भएको निर्वाचन आयोगले जनाएको छ। एनडीए गठबन्धनमा रहेका अन्य दलहरूमध्ये शिवसेनाले 18 सिट जितेका छन्। काङ्ग्रेस नेतृत्वको युपीए गठबन्धन कुल 87 निर्वाचन क्षेत्रका विजयी भएको छ। निर्वाचनको अन्तिम नतिजा सार्वजनिक र तल्लो सदनको विघटनसँगै भारतमा फेरि नयाँ सरकार गठनको चरण सुरु हुन लागेको छ। प्रधानमन्त्री टेरेजा मेले आउँदो महिना पदबाट राजीनामा दिने घोषणा गरेसँगै बेलायतको सत्ताधारी कन्जर्भेटिभ पार्टीमा नेतृत्वका लागि दावेदारी प्रस्तुत हुन थालेका छन्। प्रधानमन्त्री मेले आउँदो महिना राजीनामा दिने घोषणा गरेकी छन्। त्यसपछि पार्टीको नयाँ नेता तथा बेलायतको प्रधानमन्त्री बन्नका लागि दावेदारी दिने नेताको नाम सार्वजनिक हुन लागेको हो। आउँदो जुलाईको अन्त्यसम्म पार्टीको नेता र देशको सम्भावित भावी प्रधानमन्त्रीको टुङ्गो लाग्ने कन्जर्भेटिभ पार्टीले जनाएको छ। आउँदो जुन 7मा पार्टीको नेताबाट राजीनामा दिने प्रधानमन्त्रीले मेले शुक्रबार घोषणा गरेकी छन्। अहिलेसम्म विदेश मन्त्री जेरेमी हन्ट, अन्तर्राष्ट्रिय विकास मन्त्री रोसी स्वेटार्ड, पूर्व विदेश मन्त्री बोरिस जोन्सन र पूर्व कार्य तथा पेन्सन मन्त्री एस्थर म्याकभेलीले दावेदारी प्रस्तुत गरेका छन्। दावेदारीको सूचीमा अझै धेरै नेताहरूको नाम थपिने बताइएको छ। अब पालो खेल खबरको। राजधानीमा जारी तेस्रो संस्करणको प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बल एफएफले प्रदेश 3लाई 41 रनले पराजित गरेको छ। शनिबार भएको खेलमा प्रदेश 3का लागि ज्ञानेन्द्र मल्लले शतक प्रहार गरे पनि जितका लागि पर्याप्त हुन सकेन। जारी प्रतियोगिता यो पहिलो शतक हो। 289 रनको लक्ष्य पछ्याएको प्रदेश 3ले 50 ओभरमा 9 विकेटको क्षतिमा 247 रन मात्र जोड्न सक्यो। ज्ञानेन्द्रले 117 रन जोडे। उनले 111 बलमा 8 चौका र 5 छक्का प्रहार गरेका थिए। त्यसअघि प्रदेश 3का कप्तान पारस खड्काले 46 रनको योगदान दिए। उनले 45 बलमा 4 चौका र 2 छक्का हिर्काए। बलिङमा एपीएफका कमलसिंह ऐरीले 3 विकेट लिए। उनले 10 ओभरमा 64 रन दिए। त्यसअघि कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको एफएफले 50 ओभर पुरा खेल्दै 9 विकेटको क्षतिमा 288 रन जोड्न सफल भयो। एपीएफका लागि सुमित महर्जन र कप्तान पृथ्वी बास्कोटाले अर्धशतकीय इनिङ्स खेले। त्यसैगरी एफएफका प्रदीप ऐरीले 40, अमरसिंह रौतालाले 27, भुवन कार्कीले 15, शरद भेस्वाकरले 12 तथा आसिफ शेखले 7 रन जोडे। विभिन्न 10 टोली सहभागी उक्त प्रतियोगिताको विजेता टोलीले रु 20 लाख तथा उपविजेताले रु 10 लाख पाउनेछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक।
गलत सामाजिक र सांस्कृतिक मान्यता र परम्परालाई ध्वस्त पार्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। सुझबुझ रूपमा समाजलाई परिचालित गर्न जागरुक समुदाय अग्रसर हुन आवश्यकता रहेको उल्लेख। ठगी गरेको आरोपमा थाइल्यान्डमा पक्राउ परेका परशुराम गुरुङ प्रहरीद्वारा सार्वजनिक। गुरुङ अहिलेसम्मकै खतरनाक गिरोहका नाइके भएको प्रहरीको दाबी। जनताबाट निर्वाचितबाटै प्रजातन्त्र खतरामा परेको कांग्रेस नेता गगन थापाको भनाई। वर्तमान सरकारले संघीयता चलाउन नसकेको आरोप। आगामी निर्वाचनमा राप्रपा अग्रणी शक्तिको रूपमा उठाउने राप्रपाका अध्यक्ष थापाको दाबी। मेहनत गरे भारतीय जनता पार्टीको जस्तो जित हासिल हुने जिकिर। भारतका राष्ट्रपति रामनाथ कोविन्दद्वारा भारतको लोकसभा विघटन। लोकसभा विघटनसँगै नयाँ सरकार गठन प्रक्रिया सुरु। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा एफएफद्वारा प्रदेश 3 41 रनले पराजित। विजेताले 20 लाख र उपविजेताले 10 लाख पाउने। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।